जेनजी मुभमेन्टले हामीलाई एउटा घचघच्याएको विषयवस्तु के हो भने मुलुकमा सुशासन हुन सकेन भने, भ्रष्टाचार न्यूनीकरण हुन सकेन भने जस्तो सुकै कुरा गरे पनि आम नागरिकले मुलुकभित्र काम गर्ने अवसर पाउन सक्दैनन्। मुलुकभित्र काम गर्न नसकेर सधैँ विदेश जाने चाहना राखिरहनुपर्छ भन्ने उहाँहरूको हो। त्यसको निमित्त प्रत्येक मन्त्रालयको प्रणालीमा सुधार गर्ने काम त भइरहेको छ। अर्थ मन्त्रालयमा यहाँहरूले देखिहाल्नुभयो भने भन्सार प्रशासनमा लागत कम हुने गरी आमूल सुधार गर्ने प्रयत्न गरिएको छ। त्यसको व्याख्या मैले लामो गर्दिनँ। समाचारमा हिजो अस्ति मात्रै पढ्नुभयो, दसैँ अगाडि नै भएको निर्णय हो। पूर्ण लेखा परीक्षण गरेर सरकारलाई आउने राजस्वभन्दा बढी लागत चाहिँ व्यवसायलाई पर्छ भने लागत बढी पर्ने गरी राजस्व आउनुभन्दा बरु राजस्व चाहिँ सही तरिकाले आओस् र व्यवसायलाई पनि त्यो झमेला नहोस् भनेर हामीले पूर्ण लेखा परीक्षण केही समयको निमित्त स्थगन गऱ्यौँ, रिभ्यू गर्छौँ र त्यसपछि हामीले के भनेका छौँ भने फेसलेस, जहाँ मानवीय सम्पर्क नहुने बित्तिकै लेनदेनको अवस्था उत्पन्न हुँदैन, लेनदेन नहुने बित्तिकै भ्रष्टाचार स्वतः भएन भनेर त्यसमा जाने क्रममा छौँ। आम नागरिकले कर तिर्नको निमित्त सहज पहुँच पाउनुपर्छ भनेर कर तिर्ने बिन्दुहरूलाई विस्तार गर्दै लिएर गएर 753 नगरपालिकामा एक वर्षभित्र पुग्ने, एक वर्ष तुरुन्तै पुग्न नसकिने भएको हुनाले तत्कालको निमित्त हामीले 77 जिल्ला र त्यसपछि गएर करिब करिब एउटा ठुलो बजारको आकार ग्रहण गरेका नगरपालिका त भइसकेका त्यस्ता ठाउँहरूमा जहाँ कोष तथा लेखा नियन्त्रण कार्यालय छैन त्यहाँ चाहिँ नगरपालिका स्वयंलाई भनेर करिब करिब 120-21 लोकेसनमा नागरिकहरूले, उद्यमी व्यवसायीहरूले आफ्नो व्यवसायको प्यान नम्बर लिनको निमित्त, कर दाखिला गर्नको निमित्त र कर सम्बन्धी सचेतना लिनको निमित्त त्यो पहुँच प्राप्त गर्ने व्यवस्था गरिएको छ। यी तत्कालका सुधार। यो किन हो भन्दाखेरि चाहिँ व्यावसायिक जगतलाई भरोसा जगाउनको निमित्त सरकार सहयात्री छ र सरकारले सदाचारयुक्त सेवा दिन्छ भन्ने विश्वास दिलाउनको निमित्त यी कुराहरू प्रारम्भ गरिएको हो। यो बाहेकका आन्तरिक राजस्वको प्रशासनमा, भन्सार प्रशासनमा र राजस्व चुहावट नियन्त्रणमा पनि त्यस्तै सुधार गरिएको छ। व्यवसायीलाई कुनै पनि किसिमले दुःख नदिइकन शङ्का लागेको छ, गलत क्रियाकलाप भएको छ भने नियन्त्रण गर्नै पर्छ। गलत क्रियाकलाप कसैले गरेको छ, व्यवसायीहरूमध्ये पनि सबै सभ्य कारोबार गर्नुहुन्न, त्यो सभ्य कारोबार नगर्नलाई पन्छ्याएर सभ्य कारोबार गर्नलाई बढावा दिनुपर्छ। उहाँहरूलाई सहज तरिकाले प्रतिस्पर्धी ढङ्गले लेभल प्लेइङ फिल्डमा काम गर्न दिनुपर्छ भनेर हामीले त्यो आइडेन्टिफाई गर्ने, बाटोमा राजमार्गमा ट्रक नपुगेर बिन्दुमा पुगेर त्यहाँ चाहिँ कम लागत हुने गरी छानबिन गर्ने र छानबिन निष्पक्ष तरिकाले गर्ने, त्यहाँ मानिसहरू राखेर सजिलो जस्तो गरेर एउटा सार्वजनिक ढङ्गले छानबिन गर्ने ताकि व्यवसायलाई दुःख नहोस् तर गलत व्यवसायको नियन्त्रण होस् भन्ने दिशामा त्यो पनि काम भइरहेको छ।